नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यति बेला हामी यहाँहरूको समक्ष गुगल अनलाइन टेलिभिजनबाट केही जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा हामी काठमाडौँ राजधानीको यो मुटु सबै हिसाबले अलिकति महत्त्वपूर्ण क्षेत्र भृकुटी मण्डपमा संयोगले आइपुगेका छौँ र यति बेला हामी नेपाल होचा पुड्का सङ्घका केही संस्थापक अध्यक्षज्यूदेखि लिएर अन्य पदाधिकारीहरूलाई पनि भेट्ने अवसर पाएका छौँ। उहाँहरूका दुःख सुखदेखि लिएर सम्पूर्ण विषयहरूलाई समेटेर केही छोटो भलाकुसारी गर्ने जमर्कोमा यति बेला हामी जुटिरहेका छौँ र यति बेला हामी सँगै रहनुहुने कलाकार साथीहरू टङ्क डुम्रेजी, विष्णु भूषाल लगायत सबैलाई हृदयदेखि नै सम्झँदै सम्मान व्यक्त गर्दै अबको केही समय नेपाल होचा पुड्का सङ्घका पदाधिकारीज्यूहरूसँग हामी भलाकुसारी गर्ने तयारीमा छौँ र यसै क्रममा म सबैभन्दा पहिले उहाँहरूको छोटकरीमा परिचय गराउन गइरहेको छु। बिचमा हुनुहुन्छ यो नेपाल होचा पुड्का सङ्घका संस्थापक अध्यक्ष श्री लोकनाथ ढकालजी हुनुहुन्छ। म यति बेला उहाँको परिचयको क्रमलाई जोड्न चाहन्छु।
नमस्कार, म लोकनाथ ढकाल, नेपाल होचा पुड्का सङ्घको संस्थापक अध्यक्ष। धन्यवाद।
यसै गरी हामी निवर्तमान अध्यक्ष जसलाई ज्याक गुरुङको नामले चिनिन्छ, उहाँको नाम विष्णुलाल गुरुङ रहेको छ। उहाँलाई पनि आफ्नो परिचय आफै दिनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म ज्याक गुरुङ, म चाहिँ निवर्तमान अध्यक्ष।
यसै गरी हामीसँग हुनुहुन्छ वर्तमान अध्यक्ष दलबहादुर कार्कीजी, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दै आफ्नो परिचय आफै दिनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम दलबहादुर कार्की, अहिले नेपाल होचा पुड्का सङ्घमा अध्यक्षको भूमिका निभाउँदैछु।
यसै गरी संस्थाको सक्रिय सदस्य हुनुहुन्छ श्री किरण केसीजी हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो परिचय सहित केही कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम किरण केसी, घर मेरो धनगढी।
म संस्थापक अध्यक्षज्यूलाई पहिलो प्रश्न गर्न चाहन्छु। यो तपाईँहरूले जुन नेपाल होचा पुड्का सङ्घ स्थापना गर्नुभयो, यो कहिले, कसरी र किन गर्नुभयो, यसबारेमा समग्रमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यो हामीले 2060 साल वैशाख 10 गते विधिवत रूपमा नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयद्वारा प्रमाणपत्र लिएर विधिवत रूपमा दर्ता गरेका हौँ। र यसको विशेष उद्देश्य भन्नुको अर्थ होचा पुड्काहरूको हक हितको लागि र यिनीहरूको दिगो विकासको लागि समाजमा हामी जहिले पनि हामी पिछडिएका छौँ। हामीलाई समाजबाट हेर्ने दृष्टिकोण सधैँ हास्यात्मक र को छ, त्यसको निराकरण गर्ने होचा मान्छेहरू पनि यो समाजमा आफ्नो जीवन यापन गर्न सक्छन् र सक्षम बन्न सक्छन्। यिनीहरूलाई अवसर र दिनुपर्छ, दया माया होइन। यो किसिमको भावना जागृत होस्, यो किसिमको भावना समग्र रूपमा उत्थान होस् भन्नका निम्ति हामीले संस्था सिर्जना गरेका हौँ। त्यति बेला 2060 सालमा हाम्रो संस्था सिर्जना गर्दाखेरि मात्रै हामी 9 जना थियौँ है। त्यो 9 जनाको क्रममा हामीले अहिले बढ्दै बढ्दै गएर 100 जना पुगेका छौँ। यो चाहिँ असाध्यै खुसीको कुरो छ। यसरी हामीले यो संस्थालाई सिर्जना गरेका हौँ, यही कुरा हो। धन्यवाद।
असाध्यै सान्दर्भिक प्रश्नहरूसँगै सान्दर्भिक उत्तरहरू दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को पनि यहाँलाई प्रश्न गर्न चाहन्छु ढकालजीमा, यहाँ आफैमा एउटा भर्खर नेपाल सरकारको यो राष्ट्रिय नाचघरबाट निवृत्त एउटा कर्मचारी पनि हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी। त्यहाँ रहँदा तपाईँको कामको हिसाबले र अन्य हिसाबले, सम्पूर्ण हिसाबले भनौँ न, तपाईँले कस्ता कस्ता अनुभवहरू त्यहाँ आफूले व्यवहारिक जीवनमा खेप्नु पर्यो, यी बारेमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सांस्कृतिक संस्थानमा रहँदाखेरि र चाहिँ समान रूपले कुनै पनि त्यस्तो किसिमको भेदभाव भएन, रहेन। र म विगत 2 वर्षपछि स्वास्थ्यको कारणले अलिकति कमजोर भएँ। म माथि 3 तला माथि पुग्न पर्थ्यो हाजिर गर्नको लागि। त्यो कुरा पनि मैले राख्दाखेरि मलाई तलै हाजिर ल्याइदिनु भयो। त्यो पनि यो विशेष गरेर होचा पुड्का मानिसहरूको प्रति हेर्ने दृष्टिकोण, कसैबा कुनै साथीहरू, कुनै कर्मचारीहरू, कुनै संस्थाको व्यक्तिहरूबाट म कुनै कुनै अपहेलित हुन परेन। सम्मानजनक जीवन, 24 वर्ष 7 महिनाको जीवन सम्मानजनक पाएँ, म खुसी छु। धन्यवाद।
अनि यहाँले मैले सुनेको म हुन मेरो आफ्नो गृह जिल्ला पनि स्याङ्जा, यहाँ स्याङ्जामा पुग्नु भएको थियो पहिलोपटक एउटा कार्यक्रमको सिलसिलामा र त्यो बेलामा मैले सुनेको थिएँ यहाँ सबैभन्दा महँगो कलाकारको रूपमा त्यहाँ पुग्नु भएको थियो। त्यो बेलामा यहाँको अनुभव कस्तो रह्यो र स्याङ्जा जिल्लालाई यहाँले कसरी सम्झनुहुन्छ अथवा त्यो कार्यक्रमको छोटकरीमा यहाँलाई कसरी सम्झना छ त्यो बताइदिनुहोस् न।
धन्यवाद। त्यहाँ चाहिँ नि के भन्दाखेरि स्याङ्जा जिल्लामा अत्यन्त उर्वरा सांस्कृतिक क्षेत्रले, सांस्कृतिक विधाले उर्वरा जमिन रहेछ भन्ने मलाई अनुभव भयो। त्यहाँका बासिन्दाहरूले पनि हामी होचा पुड्कालाई अत्यन्त माया गरेर आइदिनुहोस् भनेर आग्रह गर्नुभयो। जति पैसा लिनुहुन्छ उहाँलाई त्यो दिन तयार छौँ भन्ने त्यो शब्द नै स्याङ्जाको साँच्चै मुटुमा बस्ने शब्द हो मेरो। आज पनि मलाई सम्झना छ। स्याङ्जामा गएर नै मैले सम्मान पाएको छु स्याङ्जामा। अनि स्याङ्जाको फापरथुङमा ढकाल समाजबाट सम्मानित अभिनन्दन पाएको छु। त्यो पनि स्याङ्जा जिल्ला मेरो ऋणी छ स्याङ्जा जिल्लाप्रति, स्याङ्जाका बासिन्दाप्रति, स्याङ्जाका आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति हृदयदेखि नमन गर्न चाहन्छु। म असाध्यै खुसी छु। धन्यवाद।
धेरै धन्यवाद छ। हामीले संस्थापक अध्यक्षज्यूसँग केही कुराकानीहरू जोडिसकेका छौँ र यति बेला म निवर्तमान अध्यक्ष ज्याक गुरुङ, जसको वास्तविक नाम विष्णुलाल गुरुङ हो, उहाँसँग केही प्रश्नहरू गर्ने तयारीमा छु र यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु ज्याक गुरुङजीलाई, यहाँको कार्यकाल समग्रमा कस्तो रह्यो र यहाँले आफ्नो कार्यकालमा के अनुभव गर्नुभयो छोटकरीमा बताइदिनुहोस् त।
मेरो कार्यकालमा खासैमा मैले 2 वर्ष मात्रै गरेँ हो होइन। त्यसपछि अब नयाँ नयाँ पिँढीलाई पनि दिनुपर्छ भन्ने हिसाबले मैले नयाँ पिँढीलाई अब चुनावी माहौल बनाएर दिइदिएँ होइन। मेरो कार्यकालमा जस मैले आफूले राम्रै गरेँ जस्तो लाग्छ, त्यो चाहिँ मैले भन्दा पनि हाम्रो भाइ बहिनीहरूले भन्ने कुरा हो। त्यस कारणले गर्दा मलाई चाहिँ राम्रै गरे जस्तो लाग्छ।
अनि समग्र आफ्नो कार्यकाल सम्झिनु पर्दा अथवा तपाईँको कार्यकालमा यो यो कामहरू भए सम्झन योग्य र यो सम्पूर्ण संस्थाको हितको लागि यिनी यिनी काम गरे भनेर भन्नुपर्दा के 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 होलान्?
मैले मेरो कार्यकालमा के भने भाइ बहिनीलाई कम्प्युटर ट्रेनिङ दिएँ, प्लस अस्ति भर्खरै स्क्रिप्ट राइटिङ प्लस अभिनयको ट्रेनिङ गरेँ होइन। मलाई लाग्छ भाइ बहिनीहरूले त्यसबाट निकै फाइदै लिएको छ र उहाँहरूको काम कुरोमा, उहाँहरूको दैनिक जीवनमा त्यसले अलिकति सपोर्ट गरेको छ जस्तो लाग्छ।
अनि म एउटा प्रश्न यहाँलाई पृथक खालको गर्न चाहन्छु। यहाँको कार्यकालमा नेपाल सरकारबाट तपाईँले खेप्नु परेका समस्याहरू के के हुन् र नेपाल सरकारले यहाँहरूलाई एउटा हेर्ने दृष्टिकोण के कस्तो थियो अथवा फाइदाहरू के के लिनुभयो, त्यो पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
त्यस्तो खासै समस्या भन्नाले त्यस्तो समस्या चाहिँ खासै भएन होइन। त्यही हो, जुन बजेट हामीले पाउनु पर्ने थियो उहाँहरूले घटाएर दिनुभयो। अब जुन हामीले निश्चित रकम उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ होइन, त्यो चाहिँ उहाँहरूले घटाएर दिनुभयो। अब त्यसै त यो महँगीको जमानामा अब भाइ बहिनीहरूलाई ट्रेनिङ त्यसैबाट ट्रेनिङ गराउनु पर्ने हुन्छ। अब बजेट घटाएर दिनुभएपछि त हामीले त्यहाँबाट निश्चित रूपमा अब 3 महिनाको ट्रेनिङ गर्नु पर्थ्यो भने पाइन्थ्यो भने अहिले हामीले 2 महिनामा झार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि व्यावहारिक रूपमा अब होचा पुड्का भनेर उहाँहरूले हामीलाई नेगेटिभ रूपमा केही पनि गर्नु सोच्नु भएन, हेर्नु भएन होइन। हामी जान्थ्यौँ उहाँहरूले एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो, तर जुन बजेट आउनुपर्ने उहाँहरूले घटाएर दिनुभएको कारणले गर्दाखेरि कि हाम्रो अब व्यावहारिक रूपमा अब एकदम प्रत्यक्ष रूपमा नगरिकन इन्डाइरेक्ट रूपमा त्यो व्यवहार देखाउनु भएको हो कि जस्तो मलाई लाग्छ।
यसै गरी यहाँलाई अर्को प्रश्न गर्न चाहन्छु यति बेला, यहाँलाई अथवा यहाँहरू जस्तै विभिन्न व्यक्तित्वहरूलाई यो दैनिक व्यवहारिक जीवनमा भनौँ न, अब तपाईँहरू यात्रा गर्नुहुन्छ, विभिन्न कामहरू गर्नुहुन्छ होइन, यी विषयहरूमा अथवा दैनिक व्यवहारिक जीवनमा यहाँहरूलाई खड्कने विषयहरू के के छन्? समाजले यसरी हेरिदिए हुन्थ्यो, हामीलाई राज्यले यस्तो खालको सुविधा दिए हुन्थ्यो भन्ने जस्तो के के लाग्छ, ती कुराहरू पनि समेटेर बताइदिनुहुन्छ कि?
त्यो त एकदमै दैनिक व्यवहारिक जीवनमा त हाम्रो धेरै दुःख छ, विशेष गरेर मेरो लागि। उहाँहरू त मभन्दा अलिकति अग्लो हुनुहुन्छ होइन। अब तपाईँको गाडी चढ्नको गाडीको त्यो हाइट हुन्छ होइन, चढ्नै गाह्रो हुन्छ। अब तपाईँको बिरामी हुन्छ, हस्पिटल जानु पऱ्यो, काउन्टर कहाँ माथि हुन्छ, तपाईँको त्यो काउन्टरमा टिकट काट्नुको लागि मान्छे खोज्नुपर्ने हुन्छ। हस्पिटलमा गयो, ब्याङ्कमा गयो, सबै कुरा ठाउँमा हामीलाई एकदम गाह्रो छ कि तपाईँ। त्यस कारणले गर्दाखेरि म यो रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले हामी जस्तो मान्छेहरू जस्तै व्हिलचेयरमा हुन्छन्, होचा पुड्का हुन्छन् होइन, कति काउन्टर नपुगेको ठाउँ हुन्छ, त्यो मध्यनजर राखिकन उहाँहरूले कुनै स्वयंसेवकहरू वरिपरि राखिदियोस् या हेल्प डेस्क राखियोस्, त्यो पनि छैन। कमसेकम हेल्प डेस्क भएको भए हामी गएर त्यहाँ आफ्नो समस्या राख्न सक्थ्यौँ नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नु पऱ्यो भने त्यो बुझेर उहाँहरूले हेल्प डेस्क राख्ने या स्वयं भलिन्टियर राख्ने, त्यो मात्रै हस्पिटल मात्रै पनि होइन, त ब्याङ्कतिर जाँदाखेरि होइन, यो सबै कुराहरू समग्र रूपमा उहाँले त्यो बुझिदिनु पऱ्यो। अब टोइलेटमा गयो, अब हामी पनि त हामीलाई पनि त टोइलेट लाग्छ नि, हो कि होइन भन्नु त? टोइलेटमा गयो चिस्किने माथि हुन्छ, अब चिस्किने लाउने ठाउँ छैन, त्यही भएर साथीहरूलाई एकछिन कुरिदिनु है बाहिर भनेर हामी भित्र बस्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई मध्यनजर राखिकन उहाँहरूले सबै कुराहरू अब उहाँहरूले माथि राखिदिएको सट्टा अलिकति तल पनि राखिदिए कति नै खर्च लाग्छ र, हो कि होइन भन्नुहोस् न? एउटा चिस्किने तल राखिदियोस्। यस कारणले गर्दाखेरि सबै कुराहरू बुझेर उहाँहरूले यो कुरा राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
धेरै धन्यवाद छ, असाध्यै राम्रो ढङ्गले यहाँले मेरो प्रश्नहरूका जिज्ञासा मेटाइदिनु भयो। यति बेला भने म वर्तमान अध्यक्ष हुनुहुन्छ दलबहादुर कार्कीज्यू, उहाँसँग केही प्रश्नहरू गर्न गइरहेको छु। दलबहादुरजी, यहाँको कार्यकाल कहिलेदेखि सुरु भयो
मेरो कार्यकाल भर्खर 6 महिना मात्रै भइरहेछ, त्यति धेरै भएको छैन।
अनि यहाँको जन्म घर भन्नुपर्दा?
मेरो लुम्बिनी अञ्चल, गुल्मी जिल्ला, हरेवा गाविस, नेटा पोखरा।
यहाँ राजधानी आउनुभएको कति समय भयो?
म 2048 सालमा काठमाडौँ आएको हुँ। मेरो 2046को एसएलसी थियो। 48मा आएपछि हामी 49को हाराहारीमा हाम्रा संस्थापक अध्यक्षज्यूसँग भेट भयो। म 48 सालमा काठमाडौँ आयो।
अनि यहाँ अहिले नेपाल होचा पुड्का सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान अध्यक्ष हुनुहुन्छ। तपाईँ अध्यक्ष भएदेखि आजको मितिसम्म भएका केही राम्रा कामहरूलाई सरसर्ती सम्झाउनु पर्दा अथवा भन्नुपर्दा के भन्नुहुन्छ?
अनि खासै हाम्रो यो के अरे तालिमहरूको कार्यक्रमहरू त आइपुगेको छैन। अब यो मन्त्रालयबाट आउनुपर्ने यो बजेट अब आउने नै बाँकी छ। अनि बिचमा त्यसभन्दा बिचमा अब हामीहरू त्यही त हो, कहिले तिजको कार्यक्रम गऱ्यौँ, कहिले भैली कार्यक्रमहरू गऱ्यौँ, अनि कहिलेकाहीँ यस्तो भेट्छौँ, संस्थाबारे छलफल गर्छौँ। अब खास विशेष काम त अझ भइसकेको छैन, तर तालिम गर्नको लागि अब बजेट आउँछ र अनि सबै भाइ बहिनीहरूलाई तालिमको के अरे कार्यक्रमहरू सुरु हुँदैछ। तर भर्खरैलाई मैले केही गर्नु भ्याएको छैन, नयाँ नयाँ जो हो।
दलबहादुरजी, यहाँ आफै एउटा व्यवसायी पनि हुनुहुन्छ होइन?
हजुर, म सानो यसो जीवन जीविका चलाउनको लागि सानो चिया पसल खोलेको छु।
अनि यहाँ जुन व्यवसायमा हुनुहुन्छ, यो पसल भन्नुभयो, रेस्टुरेन्ट चलाउनु भएको छ यहाँले, यो वास्तवमै एउटा सरकारको प्रमुख केन्द्र जहाँ रिपोर्टर्स क्लबको आडैमा हुनुहुन्छ हजुर। यहाँ हुने विभिन्न कार्यक्रमहरूमा यहाँहरूले आफ्ना समस्याहरू अथवा विभिन्न कुराहरू राख्ने के गर्ने, यी कार्यक्रम समन्वय गर्ने रिपोर्टर्स क्लबसँग कतिको समन्वय भएको छ अथवा के छ यहाँहरूको तर्फबाट?
खासै अब रिपोर्टर्स क्लबले त ठुलो ठुलो योजनाहरू हेर्ने हो के अरे, यस्तो सानो पसललाई त के हेर्न भ्याउनुहुन्छ र उहाँहरूले। त्यही पनि अब हामीहरूको त्यो समस्या भन्ने कुरा पनि अब त्यो पसल चलाउनको लागि अब खासै रिपोर्टर्सै क्लबलाई सम्झाउनु पर्ने आवश्यकता त अझैसम्म छैन। तर भएको बेलामा नजिकै हुनुहुन्छ, सम्झाउँला नि। अहिलेसम्म त खासै केही भएन।
मैले भन्न खोजेको के मात्र भने रिपोर्टर्स क्लब भनेको यहाँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न सरकारका प्रमुख र जिम्मेवार व्यक्तित्वहरू भेट भइरहने ठाउँ हो। त्यो सन्दर्भमा यहाँहरूले आफ्ना कुराहरू राख्नलाई यहाँ नजिकै हुनुहुन्छ होइन, त्यो समन्वय एउटा रिपोर्टर्स क्लबसँग गर्नुभयो भने अझ राम्रो हुन्थ्यो कि अथवा के छ अहिलेसम्मको अवस्था भन्ने मात्र मेरो जिज्ञासा हो। यहाँले कसरी बुझ्नुभयो, के भन्नुहुन्छ यस विषयमा?
खासै यस्तो हो, उहाँहरू अब कुन कार्यक्रमको लागि आउनुहुन्छ, अब गाडीबाट ओर्लनु र रिपोर्टर्स क्लबभित्र छिर्नु अनि निक्लेर हिँडिहाल्नु उहाँहरूको छुट्टै एउटा समयको ऊ पनि हुनसक्छ। अब सामान्य व्यक्तिसँग बसेर उहाँहरूले पनि अब कुरा सुन्नुहोला नसुन्नुहोला, हामी पनि गएर त्यो कुरा के कुरा राखौँ, त्यस्तै त्यस्तैले गर्दा खासै केही पनि भन्नु भएको छैन कि केही कुरा राखिएन।
ठिक छ, अब हुँदै जाओस्, यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ यो गुगल अनलाइन टेलिभिजनको तर्फबाट। यहाँहरूको निरन्तर प्रगति होस्, विभिन्न राम्रा कामहरूमा यहाँहरूका पाइलाहरू अगाडि बढाउन्। किरणजी, यहाँ यो संस्थाको सदस्यता कहिलेबाट लिनुभयो?
म यो सङ्घको सदस्य 2065 साल पुस महिना 20 गते आइतबारदेखि सदस्य बनेको।
अनि यहाँलाई यो संस्थाको सदस्य भइसके पछाडि अगाडि कस्तो लाग्थ्यो, कस्ता समस्याहरू खेप्नुहुन्थ्यो अथवा व्यवहारिक जीवन कसरी चलेको थियो, र यो जहिले तपाईँ नेपाल होचा पुड्का सङ्घको सदस्य हुनुभयो त्यस पछाडिको जीवन कसरी चलिरहेको छ, केही भिन्नता पाउनु भएको छ, त्यसबारेमा पनि बताइदिनु न।
धेरै भिन्नता भएको छ। जस यो यहाँ आउनुभन्दा पहिला म गाउँमा म एक्लै थिएँ जस्तो लाग्छ। अनि मेरो घर फ्यामिली सबै हाइटी हुन्छ, म मात्रै यस्तो स्कुल जाँदा गर्दा पनि कस्तो अर्कै नमजा लाग्थ्यो, तर म मात्रै होला यस्तो जस्तो लाग्थ्यो होइन, नमजा लाग्थ्यो। तर जब म यो सङ्घमा सदस्य आएँ, अब सङ्घमा आवेश भएँ, म मात्रै होइन धेरै साथीभाइ हुनु रहेछ म जस्तो भन्ने जस्तो लाग्यो। त्यसपछि अलि भिन्नता धेरै फरक आयो, आँट आयो, आफ्नो बल शक्ति आयो होइन। म मात्रै एक्लै रहेछ, सबै साथीभाइ हुनु रहेछ हामी जस्तो भन्ने लाग्यो।
आत्मबल धेरै बढ्यो र गरेदेखि हुँदो रहेछ, हामी पनि गर्न सक्छौँ भन्ने खालको यहाँमा त्यो परिवर्तनको आभास अथवा अनुभूति गर्नुभएको छ होइन?
हजुर हजुर।
धेरै धन्यवाद छ। यति बेला फेरि हामी संस्थापक अध्यक्ष श्री लोकनाथ ढकालजीसँग केही अन्य प्रश्नहरू पनि राख्ने जमर्कोमा छौँ। ढकालजी, यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन? संस्थापक अध्यक्ष भएदेखि अहिलेसम्मको पिरियड, तपाईँ अध्यक्ष भएदेखि अहिलेसम्मको पिरियडमा यहाँहरूले खास गरेर नेपाल सरकारबाट के के पाउनुभयो होइन, अथवा सरकारले तपाईँहरूको लागि हकहितको लागि के गर्यो र के गरेन, यी कुराहरू जानकारी गराइदिनु न।
सरकारले सुरुवातमा 20,000देखि 3 लाखसम्म होचा पुड्काहरूको सिप विकास तालिमको लागि अनुदान दिन थाल्यो र वार्षिक रूपमा पहिलो वर्ष 20,000 रुपियाँ दिएको थियो, त्यसपछि दोस्रो वर्ष 50,000, त्यसपछि लाख, 1.5 लाख, क्रमिक रूपमा साथीहरू ज्याक गुरुङको समयकाल आइपुग्दाखेरि म पछिको ज्याक गुरुङ हुनुहुन्थ्यो, उहाँलाई 3 लाख रुपियाँसम्मको अनुदान प्राप्त गर्नको लागि छोडेको हो। उहाँलाई 3 लाख रुपियाँ दिएन, 2 लाख रुपियाँ दियो भनेर भन्नुभयो। होला, हुनसक्छ भूकम्पको कारणले मलाई त्यो हुन्छ। 3 लाखसम्मको राज्यले हेर्ने बाटो तय गरेको थिएँ मेरो कार्यकालमा, त्यहाँसम्म पुगेँ। र अन्य विदेशी संस्थाबाट फाउन्डेसन विदेशको संस्थाले करिब करिब हामीलाई 6 लाख रुपियाँ दिएको थियो विदेशी संस्थामा हामी र त्यसबाट हामीले होचा पुड्काहरूको लागि खाजा घरको निर्माण गरेका थियौँ। बौद्धमा पनि हामी सफल हुन सकेन। हामी यहाँ भृकुटी मण्डपमा आयौँ, त्यहाँ पनि हामी सफल हुन सकेनौँ। र अहिले म ती सबै कुराहरू, ती असफलता साथीहरूको को माझमा म यो अनि र समाजको माझमा हेर्ने उसमा हामीले हाम्रो कार्यकालमा के अरे हामीहरू खाजा घरको उसमा हामीलाई धेरै ज्यादै अप्ठ्यारो महसुस भयो। ठुला मान्छे ल्याएर काम गर्नु पर्थ्यो, उनीहरूले धोका दिन्थे, गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि घाटामा परेर हामी त्यहाँबाट बिदा भइसकेपछि ज्याक गुरुङलाई कार्यक्रम के अरे संस्था हस्तान्तर गरिसकेपछि 2 वर्षको मेरो पिरियड हो। अहिले 2 वर्षको पिरियडमा मैले होचा पुड्काहरूको उत्थानको निम्ति, दिगो विकासको निम्ति नयाँ कार्ययोजना तयार गरेर आज पहिलो बैठक साथीहरूसँग राखेको छु। हामीलाई आश्वासन र एउटा पत्र पनि आइसकेको छ फर्पिङ के अरे दक्षिणकाली नगरपालिकाबाट। दक्षिणकाली नगरपालिकामा हामीले आगामी दिनमा पहिलो फागुनको पहिलो हप्तामा 52 पुराण लगाउने, होचा पुड्काहरूको नाममा 52 पुराण लगाउने, त्यसपछि 52 मन्दिर धाम निर्माण गर्ने र होचा पुड्का मानिसहरूको लागि आरक्षण अथवा बसोबासको व्यवस्थापन गर्ने भन्ने तिनवटा कुराहरूको एजेन्डा बोकेर अहिले त्यो के अरे दक्षिणकाली नगरपालिकाले यो कुरा प्रस्ताव राखेको छ। हामीले प्रस्ताव राख्यौँ, उहाँहरूले स्वीकार गर्नुभएको छ। म जमिनको खोजीमा छौँ अहिले। उहाँहरूले जमिन दिने प्रतिबद्धता गर्नुभएको छ, लिखित रूपमा त्यो आउन बाँकी नै छ। अब साथीहरू सबैको समग्र रूपमा आवाज बोकेर जान सक्यौँ भने पक्कै पनि यो काम गर्न सफल हुनेछौँ भन्ने आशा र विश्वासका साथ लागि परेको छु। मेरो विगत र मेरो वर्तमान यही हो।
धेरै धन्यवाद छ। यहाँ जुन कार्यक्रममा लाग्दै हुनुहुन्छ, जुन एउटा उद्देश्य प्राप्तिको लागि लाग्दै हुनुहुन्छ, यसमा हामी कामना गर्न चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ नेपाल सरकारदेखि लिएर विभिन्न समाज व्यक्तित्वहरू सबैले यहाँहरूलाई सहयोग गर्नुहुनेछ र यहाँहरूको कार्यक्रम सफल हुनेछ। अनि म फेरि एकपटक निवर्तमान अध्यक्ष ज्याक गुरुङज्यूलाई एउटा सानो जिज्ञासा राख्न चाहन्छु। ज्याक गुरुङजी, अहिले यहाँहरूलाई व्यवहारिक जीवनमा वास्तवमा हामीलाई समाजले यसो गरिदिए हुन्थ्यो, सरकारले यसो गरिदिए हुन्थ्यो, विभिन्न सङ्घ संस्थाहरूले यसो गरिदिए हुन्थ्यो, अथवा यी कामले गर्दाखेरि हामीलाई अलिकति पछाडि परिरहेका छौँ, अवसर पाइरहेका छैनौँ भन्ने के के लाग्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् त।
सरकारले खासमा हामीलाई माछा मारेर दिने होइन कि माछा मार्न सिकाउनु पर्यो, जसले गर्दाखेरि हामी आफै माछा मारेर खान सकौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले हाम्रो निम्ति कुनै सिपमूलक तालिमको लागि अलिकति राम्रोसित पहल गरिदियोस्। संस्थाले पनि, संस्थाले र सरकारले पनि के रहेछ भने अलिकति पहुँचवालाहरू, जसले अलिकति राजनीतिक पहुँच छ, जसको राजनीतिक पहुँच छ उनीहरूलाई मात्रै हेर्ने, हामी गएर कुरा राख्यो भने वास्तै नगर्ने होइन। त्यस कारणले गर्दाखेरि जसको पहुँच छ, जसको राजनीतिक पहुँच छ उनीहरूलाई मात्रै दिने होइन कि कुन कुन वर्ग अलिकति पिछडिएको छ उनीहरूलाई पनि हेर्नु पर्यो नि। हामी गएर अनुरोध गऱ्यो भने कहिले के भन्छ, कहिले खालि टारिदिन्छ होइन, विभिन्न समस्याहरू देखाइदिन्छ। अब त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई एकदम दीर्घकालीन रूपमा हाम्रो जीवन उपार्जनको लागि सिपमूलक तालिमहरूको लागि कुनै योजना ल्याइदियोस्, हामीले लगेको योजनाहरूमा उहाँहरूले हात बढाइदियोस् जस्तो लाग्छ मलाई।
धन्यवाद छ। यसै गरी म वर्तमान अध्यक्ष दलबहादुर कार्कीज्यूसँग फेरि छोटो जिज्ञासा राख्न चाहन्छु। दलबहादुरजी, यहाँले अघि पनि भनिसक्नु भएको छ धेरै कुराहरू होइन। अब यहाँको कार्यकालमा वर्तमान समयमा हामी यो यो गर्न सक्थ्यौँ अथवा यो यो योजना छन्, यसलाई चाहिँ समग्र हिसाबले हामीले सहयोग पायौँ भने जाति हुन्थ्यो भन्ने के के लाग्छ र तपाईँहरूका अहिलेका वर्तमान योजनाहरू के के छन्, एजेन्डाहरू के के छन्, संस्थापक अध्यक्षज्यूले भने बाहेक अन्य के भइराखेको छ त्यस विषयमा जानकारी गराइदिनुहोस्। खास गरेर आफ्ना समस्याहरू अलिकति सङ्केत गरिदिनु म यहाँलाई अनुरोध गर्दछु।
हामीहरूको समस्याहरू त अनन्तै छन्। हेर्नुहोस्, अब जस्तै हामी गाउँ छोडेर सहर पसेका छौँ, सहरमा पसिसके पनि विभिन्न किसिमका समस्याहरू छन्। जो गाउँमै छन्, गाउँमा पनि छुट्टै समस्या छन्, आफ्नै घर परिवारमा समस्या छ। चारवटा दाजुभाइमा तीनवटा दाजुभाइ अग्ला छन्, एउटा सानो छ भनेपछि त्यही बा आमा र त्यही भाइ बहिनी त्यही परिवारले पनि हेर्ने दृष्टि फरक घरमै हुन्छ भने त अब त समाजमा, टोलमा र त्यो यो सहरमा अथवा यो देशमा त फरक त छ। तर पनि सबै समस्याको बावजुद पनि सङ्घर्ष गर्दै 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 आइपुग्दा त कति कति हन्ड ठक्करहरू, कति कतिहरू दुःख तकलिफका दिनहरू त हामीले पार गर्दै आएका छौँ। अबका दिनहरूमा हामीले जुन जुन बाटो पार गरेर आयौँ त्यो दुःखको दिनहरू अब आउने भाइ बहिनीहरूलाई, आफूभन्दा साना नानी बाबुहरूलाई नहोस् भन्नको लागि त्यही हो, बिचमा अब तालिमहरू गरेकै छौँ। उनीहरूले पनि त्यही अघि उहाँ अग्रिम हाम्रा अध्यक्षले भन्नुभयो बजेट थोरै आउँछ, त्यो बजेटले के गर्नु? 6 महिनासम्मको 1 सालसम्मको निरन्तरता एउटा कुनै पनि काममा हामीले तालिम दिन सके पो उनीहरू निपुण हुन्थे र गएर आफैले त्यो एउटा सिप चलाउँथे नि। अब 15 दिनको तालिमको लागि भत्ता आउँदैन, के अरे त्यो आउँदैन, बजेट आउँदैन। अब त 15 दिनलाई हामीले त्यो के सिकाएर उनीहरू गएर फेरि के जीवन उपार्जन गर्ने, के सिकेर उनीहरूले जीवन बिताउने भन्ने उनीहरूको पनि एउटा संसार हुन्छ, एउटा परिवार हुन्छ, बच्चा हुन्छ। भोलि बिहान गएर उनीहरू एउटाको पछि जस्तै मानिलिउँ म एउटा छु, मेरो पछाडि त 3 जना छन् नि, र मैले के गर्न सक्छु र मेरो परिवार पालिन्छ नि त नि। मैले हो त्यस्तो खालको यो देशका बासिन्दा हुन्, होचा पुड्का हुन् कि अथवा साना व्यक्ति हुन् कि चाहे जेसुकै हुन्, उनीहरू यो देशका व्यक्ति भएपछि उनीहरूलाई हामीले एउटा सहज तरिकाले उनीहरूको जीवन उपार्जन गर्नुपर्छ भन्ने खालको एउटा लक्ष्य गराइदिनु पर्यो भनेर सिरपाः सरकारले, नेपाल सरकारले गर्नु पर्यो नि, होइन र? त्यही भएर हामीलाई कस्तो पिर पर्छ भने आउँछ बजेट वर्षमा आउँछ 2000, ए 2 लाख आउँछ, 2 लाख आएर त्यो अब कतिवटा हामी तिमी छौँ अब 150 जना यहाँ हामी भाइ बहिनी छन्, 150 जना भाइ बहिनीलाई कसरी तालिम सिद्धाउने? चिया खान पुग्दैन बिचरा, उनीहरूलाई बाटो खर्च दिनलाई एउटा 15 रुपियाँ दिनलाई पुग्दैन महिनामा भने उनीहरूलाई सिकाउने कसरी? त्यसैले हाम्रो आवाज यदि त्यहाँसम्म पुग्छ भने र ठुला बडाले हाम्रो नेपाल सरकारले सुन्नुहुन्छ भने यो हाम्रो बजेटलाई निरन्तरता दिएर बजेटलाई अलिकति बढाइदिएर उनीहरूले पनि जीवनोपार्जन गर्नलाई केही सिप सिक्नलाई अलिकता उनीहरूलाई बजेट चाहिँदो रहेछ है भन्ने खालको उहाँलाई त्यतिसम्म सन्देश पुग्यो भने यो गोगल अनलाइनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि आएर यसरी हामीलाई हामी मनभित्रको कुरालाई एउटा पोख्ने मौका दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ र आवाज पनि उहाँसम्म पुगोस्, त्यो पनि हाम्रो शुभकामना छ। सन्देश हाम्रो यही नै छ।
अनि म एकपटक फेरि किरण केसीज्यूसँग एउटा सानो प्रश्न गर्न चाहन्छु। हाम्रो हक हितको लागि, हाम्रो अधिकारको लागि मिडियाले यो गरिदिए हुन्थ्यो भन्ने यहाँलाई के लाग्छ?
सर्वप्रथम हो मिडियाले हामीलाई जस्तो यो हेर्नुभएको छ नि उहाँले भन्नु चाहिँ हामीलाई अलि गाडीमा होइन, गाडीमा हिँड्दाखेरि सिट छ, अपाङ्गको सिट छ भने त्यो पनि बनाइदिन्न, त्यो पनि व्यवस्था होस्। उभिएर जान चढ्न गाह्रो हुन्छ, त्यो अलिक व्यवस्था भइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तो शौचालय पनि अलिक गाह्रो हुन्छ, त्योहरू पनि व्यवस्था गरिदियो भए जस्तो लाग्छ।
धेरै धन्यवाद छ। म कार्यक्रमको अन्तिम अन्तिममा फेरि एकपटक संस्थापक अध्यक्षज्यूसँग केही प्रश्न गर्न चाहन्छु। ढकालजी, यति बेला यहाँले अन्तिममा यो गुगल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई नेपाल होचा पुड्का सङ्घको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्त्यमा के भन्न चाहन्छु भने होचापुड्का मानिसहरूलाई हेर्ने दृष्टिकोण समाजकोमा रहेका सबै घर परिवारदेखि समाज गाउँघर समाज र देशभरिको मान्छेहरूले होचापुड्काहरूको लागि हिंसा बोधले अथवा हेला र होचो चाहिँ नगरिदिनु होला, उनीहरूलाई माया र अवसर दिनुहोला र अन्त्यमा माया र अवसर दिनुहोला अनि उनीहरूको लागि शिक्षाको उज्यालोबाट वञ्चित नगराइदिनु होला। एउटा कुरा भन्ने भने अब होचापुड्का मानिसहरूले हामीले जुन अहिले म अघि नै भनिसकेँ, दक्षिणकाली नगरपालिकाभित्र बन्न लागेको धाम, बन्न लागेको के अरे होचापुड्काको आरक्षण केन्द्र र फागुनको पहिलो हप्ता बन्न गरिने सप्ताह बावन पुराणको लागि सहयोग माग्न होचापुड्का आउनेछन्। त्यतिखेर विमुख नबनाइदिनु होला, हामीलाई होस्टेमा हैसियत दिनुहोला, हामीलाई साथ र सहयोग दिनुहोला। हामी विशेष गरेर दक्षिणकालीमा नगरपालिकाको कर्मचारी, मेयर र दक्षिणकाली बासिन्दाहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो आवाज, हामीलाई माया गरेर त्यस ठाउँमा आउनुहोस्, हामीले तपाईँलाई साथमा साथ दिन्छौँ भन्नुभएको छ। यो सार्थक बनोस्, उहाँहरूको बोलेको कुरा सार्थक बनोस्, विमत नहोस्। यी सबै साथी होचापटका साथीहरूको उत्थानको निम्ति, दिगो विकासको निम्ति मैले र म जस्तै मेरो साथी हो सुन्दरी मिश्रले हामीले आवाज उठाएर त्यहाँसम्म पुगेका छौँ। त्यो आवाज, त्यो ठाउँ, त्यो मार्गमा बाढी पहिरो नआओस्, त्यो मार्गमा सफलतापूर्ण हामी पुग्न सकौँ, हामी हाम्रा समस्त होचापटका साथीहरूको उत्थान गर्न सकौँ, यही कुरा भन्न चाहन्छु। र विशेष गरेर तपाईँहरू आज युगल गुगल कार्यक्रम, टेलिभिजन कार्यक्रम लिएर आउनुभएको छ। तपाईँहरूले हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। हाम्रा तपाईँहरूप्रति हाम्रो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यो गुगल अनलाइन संसारभरि फैलियोस्, तपाईँहरूको लाई दिगो एउटा सबै मानिसहरूले गुगल अनलाइन भनेको एकदम यस्तो अनलाइन हो जसलाई, यस्तो टेलिभिजन हो जसलाई संसारका होचापुड्काहरूको आशीर्वाद लागोस्, हामी यही भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले देखिसक्नु भएको छ, आज हामी नेपाल होचा पुड्का सङ्घका संस्थापक अध्यक्ष लोकनाथ ढकालजी, यसैगरी निवर्तमान अध्यक्ष ज्याक गुरुङ विष्णुलाल गुरुङजी र वर्तमान अध्यक्ष दलबहादुर कार्की सहित सदस्य किरण केसीसँग विशेष भलाकुसारीको कार्यक्रम जोडेका छौँ। अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भने जस्तै यहाँहरूको सधैँ व्यवहारिक जीवनमा सबै क्षेत्रबाट सहयोग मिलोस्, सबैले माया गर्नुहुनेछ र यो गुगल अनलाइन टेलिभिजन जसले हेरेर बस्नु भएको छ, जसले यो कार्यक्रम, विशेष कार्यक्रम हेर्नुहुनेछ, उहाँहरू सबैले पनि यो नेपाल होचा पुड्का सङ्घको लागि, हक हितको लागि पक्कै सक्दो सहयोग गर्नुहुनेछ। यो विश्वाससहित आजको यो छोटो विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता मिलन सापकोटा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
साथी हो, बसौँ है, सबै चिया खाएर जाने है। मेरो तर्फबाट चिया खुवाउँछु म तपाईँहरू बस्नु। चिया खाएर जानु होला, जो गए पनि चिया खाएर जानु।
रघुमुनि के भयो? सन्चो छैन जस्तो लाग्यो।